गायक होइन नि बाबु, त्यो त कुलङ्गार हो।
हो है।
गायकको नाउँमा त्यो भनेको कुलङ्गार र विजेती हो क्या।
हजुर
त्यसले भित्री वस्त्र देखाएर आफ्नो दिदी बहिनी आमा स्वास्नी छोरीको त्यसले विजेत गर्न खोजेको। फेरि त्यस्तै हैसियत देखाउँछन् भने यिनीहरूलाई नाच्न गाउनै नपाउने, उही जाने बाटा बाटामा आफैले मादल बजाएर नाचे मात्रै हुने, त्यस्तो गरिदिनु पर्यो। अनि त्यहाँबाट त्यो पाहुनाका अगाडि घोप्टो परेर नाच्ने त्यस्ता त्यस्ता कलङ्गार यो कलाकारहरू कुलङ्गार क्या। यतितिरको महोत्सवमा गएर यसरी बनाएर देखाउने, बनाएर देखाउन पर्दैन, जुन कुरो तिनले बनाएर देखाएकी छिन् त्यो आफैसँग छ भनेर यस्ता कुलङ्गार कलाकारलाई चाहिँ कुनै स्टेजमा राख्नै दिन हुँदैन। नत्र सभ्य भएर गीत गाऊ, सभ्य भएर स्टेजमा जाऊ, सभ्य भएर नाच, कसरी नाच्ने हो भनेर सभ्य भएर नाच, घोप्टो परेर चेप्टो परेर नाच्न पर्दैन, भुइँमा पसारो परेर मरे सर्बत गडेउलो जस्तो गरेर पसारो परेर झुन्डाउनलाई पर्दैन क्या।
हजुर।
समाज बिगार्न तिक्रा देखाएर पेन्टी देखाएर नाचेर त्यहाँ बसेका आँखाले त बेर खाएका हुन्छन्, ताली बजाउँछन्, रमाइलो मान्छन्, त्यहाँ पैसा फ्याँक्छन् भनेर जस्तो पनि देखिन भएन क्या हाम्रो समाजलाई।
दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ एकदमै टिकटक पछिल्लो समयमा सामाजिक सञ्जालको टिकटकबाट एकदमै भाइरल कमला आमा भनेर चिनिने कमला बोहरा आमा हुनुहुन्छ।
नमस्ते।
उहाँलाई विशेष गरी आज उहाँसँग चाहिँ हामी जुन यो पछिल्लो समयमा भनौँ न यो लोकदोहोरी क्षेत्रमा लाइभ दोहोरीमा चाहिँ छाडा शब्द प्रयोग गरेर छोरी मान्छेको भित्री वस्त्रहरू चाहिँ देखाएर चाहिँ छाडा गीत गाएर चाहिँ भाइरल बन्न खोजेका गायकको बारेमा कुरा गर्नको लागि यतिखेर हामीसँग कमला बोहरा आमा हुनुहुन्छ भन्दै उहाँलाई म मेरो मिडिया स्वागत गर्न चाहन्छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। एकदम सन्चै
तपाईँको टिकटक एकदमै भाइरल छ हिजो आज होइन? सारा सारा नेपालीले निहालिराख्नु भएको छ।
भन्नु पर्यो।
यो तपाईँले अब तपाईँ त टिकटक प्रयोगकर्ता हुनुहुन्छ, टिकटक चलाउनुहुन्छ, अनि टिकटकमा अनि युट्युबमा विभिन्न सामाजिक सञ्जालबाट चाहिँ यो अहिले एउटा गायक छ नि प्रकाश अधिकारी नाम गरेको गायक, लाइभ दोहोरी गीत गाउनु भएको थियो, अनि छाडा शब्दहरू प्रयोग गरेर चाहिँ केटी मान्छे छोरी मान्छेको चाहिँ प्यान्टी ब्राहरू देखाएर अनि फलफुल केराहरू घाँटीमा झुन्ड्याएर होइन, शब्द पनि त्यस्तै छाडापन अनि त्यो त्यस्तै भनौँ न छोरी मान्छेको त्यस्तै भित्री कपडाहरू देखाएर चाहिँ गीत गाउनु भएको थियो। हजुरले निहाल्नु भएको छ?
एकदम एकदम निहालेको छु।
हजुर, के भन्न चाहनुहुन्छ त यस्तो गायकहरूलाई?
त्यो त गायक होइन नि बाबु, त्यो त कुलङ्गार हो।
हो है।
गायकको नाउँमा त्यो भनेको कुलङ्गार र विजेती हो क्या।
हजुर
त्यसले भित्री वस्त्र देखाएर आफ्नो दिदी बहिनी आमा स्वास्नी छोरीको त्यसले विजेत गर्न खोजेको।
हजुर,
भित्री वस्त्र भनेको सबैले लाउने प्रयोग गर्ने कुरा हो, त्यो देखाएरै गीत भाइरल हुन्छ भन्ने छ।
एकदमै त्यही त
शिला आले, शकुन्तला थापा, उहाँ अरू अरू नि त यो प्रीति आलेहरू सबैजना छन् त।
हो त,
भित्री अङ्ग नदेखाइकन राजु परियारलाई जति कसले रुचाउँछन्?
एकदमै नेपालको बादशाह भनेर चिन्छन् उहाँलाई
रुचाउँदैनन्। नेपालको दोहोरी गीतको बादशाह भनेर चिन्छन् ऊ राजु परियारलाई।
राजु परियार। हजुर,
अनि हाम्रो यो ऊ गीत गाउने कुन के हाम्रो कुलेन्द्र विक, कुलेन्द्र विकको कुनै गीत कति शब्द शब्दमा मुटु छेड्ने गीत छ छैन?
कुलेन्द्र विक। हजुर, एकदमै एकदमै एकदम।
भुल्नै भयो धौ भन्ने यस्ता यस्ता गीतहरू छन्।
हजुर,
अनि हाम्रो यो ऊ हुनुहुन्छ नि एउटा के, उहाँले आफ्नै गाउँमा गएर घर बनाउनु भएको छ बागलुङतिर कता, के उहाँको नाम,
बागलुङतिर खै मैले अलि याद गरेन। गीतहरू भन्नुभयो भने चाहिँ अलिकति हुन्थ्यो, गीतको शब्द उहाँले गाउनुभएको गीतहरू
गीत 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 उहाँ चाहिँ एकदम धेरै ऊ नै हो होइन, चर्चित, एकदम धेरै चर्चित कलाकारै हो उहाँ।
जे चर्चित कलाकारै हुनुहुन्छ उहाँ पनि। हजुर हजुर,
चाहिँ उहाँले त उही मलाई जापान पनि यही, मलाई अमेरिका यही भन्ने पशुपति शर्मा, पशुपति शर्मा, कुलेन्द्र विक, राजु परियार अनि अहिले हाम्रा धेरै कलाकारहरू हुनुहुन्छ क्या यो ऊहरू।
पशुपति शर्मा। पशुपति शर्मा। हजुर हजुर,
तर उहाँहरूले त त्यस्तो गीत नगाइकन छाडा गीत नगाइकन राम्रो हुनुभएको छ, देशमा कलाकार चिनिनु भएको छ त उसले गाउन पर्छ भन्ने हो।
एकदम।
त्यसलाई त यो दोहोरी गीत प्रतिष्ठानबाट त्यसलाई हटाइदिएर त्यसले त अब गीतै गाउन नपाउने बनाइदिन पर्छ।
अब हटाउने भनेर प्रोसेस अगाडि चलिसकेको छ चल्न।
एकदम दोहोरी गीत प्रतिष्ठानले यो जुन अध्यक्ष बोर्डहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो दुई तिनजना मान्छेलाई चाहिँ यसले गीतै नगाइकन गीत गाउन र यो स्टेजमा उभिन नपाउने गरिदिन पर्छ मेरो हिसाबमा चाहिँ।
हजुर हजुर
यो म कहाँको पनि प्रश्न जोड्न चाहन्छु भने यो अहिले पेन्टी कट्टु फलफुलको माला लाएर देखाएको छ नि यो कुलङ्गार, यो कुलङ्गार भन्न चाहन्छु म।
हजुर हजुर हजुर
कमला बोहरा भाइरल टिकटक आमा भनेर पनि चिनिन्छन्, उसले पनि मेरो भिडियो देखोस्। हरेक आइमाईका भित्र हामी महिलाहरूको भित्री वस्त्र देखाउने होइन, उसले त्यसरी भाइरल हुनु छ भने आफू नाङ्गै हिँडेर देखाओस् अनि विश्वले देख्ने भाइरल हुनपर्छ।
हो। यो त छोरी मान्छेको पनि अलिकति चरित्र हत्या भयो नि होइन आमा?
छोरी मान्छेको पनि चरित्र हत्या भयो। त्यस्तो गीत गाउँदा, त्यो पेन्टी देखाउँदा छोरी मान्छेले यो गीत गाउन भनेर नि हुँदैन भनेर नि छोरी मान्छेले नि अलिकति मर्यादामा बसेर गीत गाइयोस्।
हो, त्यसमा त्यो लाइभ दोहोरीमा त्यो जो चाहिँ गायिका हुनुहुन्छ छोरी मान्छे, उहाँले पनि त्यस्तै त्यस्तै उहाँ जुन चाहिँ प्रकाश अधिकारीले जस्तो शब्द प्रहार गर्नुभएको छ त्यस्तै नै खालको त्यो अब जवाफ त दिनु परिहाल्यो होइन। अब त्यहाँ पनि त छोरी मान्छे लाइभ दोहोरीमा त्यो फर्काउने त हुनुहुन्छ होइन। अनि के अरे छोरी मान्छेलाई त्यहाँ चाहिँ कतिको असहज भयो होला, अब उसले पनि फेरि त्यस्तै प्रहार गरिरहेछ, छोरी मान्छे पनि त्यस्तै हो कि किन यस्तो भयो आमा?
होइन, छोरी मान्छे नि कोही त्यस्तै हुन्छन् बाबु। किन हुन्छन् भने यो हाम्रो पलाञ्चोक भगवतीको अस्ति भर्खरको यहाँ एउटा महोत्सव मेला लागेको थियो नि, भगवानको उहाँ धुरीमा गएर बत्ती टाङ्ने इकाइतेहरू होइन, भगवानको टाउकामा कुन्चिएर बत्ती टाङ्ने, अनि त्यहाँबाट त्यो पाहुनाका अगाडि घोप्टो परेर नाच्ने, त्यस्ता त्यस्ता कलङ्गार यो कलाकारहरू कुलङ्गार क्या यिनीहरू।
हजुर हजुर हजुर। कसले छोरी मान्छेले भवनको टुप्पामा गएर लायो के अरे कसले?
छोरी मान्छेले होइन, केटा मान्छेले नै होलान्, तर भगवानको टाउकामा गएर बत्ती लाउन हुने थिएन नि, हुने थिएन एउटा कुरो है।
त्यस्तो मिल्ने थिएन होइन? हजुर हजुर हजुर
अर्को कुरो त्यो केटी मान्छेले घोप्टो परेर त्यहाँ नाच देखाएको, त्यो त्यहाँ नाच घोप्टो परेर किन देखाएको, त्यो कस्तो बेइज्जत गरेको, त्यो महिलाहरूको आफ्नै बेइज्जत गरेको होइन, कुन तरिकाले घोप्टो परेर त्यहाँ नाचेको?
त्यही त महिलाको पनि। हजुर
त्यस्ताले संसारको हामी भाइरल हुँला, हाम्रा पैसा धेरै आउँछ भनेर त्यो नाच्ने होइन। कोहीले गएर गुल्मीको महोत्सवमा, गुल्मी हो कि कहाँ हो, गुल्मीतिरको महोत्सवमा गएर यसरी बनाएर देखाउने, बनाएर देखाउन पर्दैन, जुन कुरो तिनले बनाएर देखाएकी छिन् त्यो आफैसँग छ भनेर यस्ता कुलङ्गार कलाकारलाई चाहिँ कुनै स्टेजमा राख्नै दिन हुँदैन, हाम्रो देशको बदनाम गर्न दिन हुँदैन।
गुल्मीतिरै होला सायद।
साडी लाएर सबको टिका सानो गई त अस्ति कुनको महोत्सवमा हो एउटा फुच्चेलाई त्यहाँ लाउन खान नपाएको दुःख पाएको भनेर रोएर, त्यस्तो हुनपर्छ कलाकार भएर क्या।
हजुर
छोटा लुगा र कट्टी र कट्टु र पेन्टी लाएर घोप्टो परेर नाचेर पेन्टी कट्टु देखाएर त्यहाँ भाइरल हुन भनेर गीत गाउने यीलाई त म कलाकार भन्दिनँ, कुलङ्गार भन्छु।
हजुर
कुलङ्गार यिनीहरू क्या, यिनीहरू देशमा खडेरी पार्नेहरू, दोहोरी प्रतिष्ठानलाई नै यिनीहरू खडेरी पार्नेहरू भनी ठान्छु क्या म।
हजुर। भनेपछि तपाईँको भनाइ चाहिँ यस्ता कलाकारलाई बहिष्कार गर्नुपर्छ, नेपालबाटै हटाउनुपर्छ भन्ने हो।
बहिष्कार नेपालबाटै हटाउनुपर्छ, बहिष्कार गर्नुपर्छ।
हजुर
हाम्रा यस्ता नीति नियम लिएर हुँदैन।
हजुर
उनीहरूको विदेश अमेरिकामा जाउन्, त्यसरी नाचुन्, त्यसरी देखाउन् ठिक होला, तर हाम्रो यस्तो संस्कृति भए देशमा यस्तो गर्न मलाई राम्रो लागेन, ठिक लागेन।
हजुर
न छोरीले हेर्छ न छोराले हेर्छ, त्यो यो के हो भनी बन्द गर्ने होला, त्यहाँ बसेर वरिपरि हेर्नेले गरे होला, तर हामी त्यस्तो गर्दैन।
हो। भनेपछि नेपाली समाजको लागि यो अपच्य छ।
अपच्य छ, नेपाली समाजको लागि अपच्य छ, हामीलाई राम्रो लागेको छैन।
हजुर
दोहोरीले चाहिँ यसलाई जुन उहाँहरूले चाहिँ यसलाई कडाभन्दा यी तिनजनालाई एकदम कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हजुर
सबैजना छन्, छोटा लुगा लाउनेलाई, घोप्टो पारेर नाच्नेलाई, कट्टु देखाएर नाच्नेलाई गीत गाउन बोलाउन पर्दैन, कुनै यस्तो फङ्सनमा बोलाउन पर्दैन।
हजुर।
राम्रो सभ्य हुने, आफ्नो देशको मर्यादा राखेर मात्रै नाच्ने गाउने त्यहाँ गर्ने हो, अरू पर्दैन।
तपाईँले योभन्दा अगाडि जुन चाहिँ यो यस्तो खालको शब्द प्रयोग गरेर गाउनुभयो, यो प्रकाश अधिकारी गायक होइन, उहाँलाई चिन्नुहुन्थ्यो हजुरले योभन्दा अगाडि?
योभन्दा अगाडि नि उहाँले एउटा गीत गाउनु भएको रहेछ अस्ति नै पहिल्यै पनि, तर पहिल्यै पनि अब त्यति हेरेनन् मान्छेले, त्यति वास्ता गरेनन् होला होइन।
हजुर हजुर हजुर
तर अहिले चाहिँ त्यो देख्दैखेरि हामी त धेरै हेर्नै सक्दैनौँ, त्यो उहाँले पेन्टी देखाएको मात्रै हेरेपछि यो मान्छे ठिक रहन्छ भनेर यसलाई घर नजिकै भए भए दुई चार झापड हान्न हुन्थ्यो है, तिमी छोरो समानको मान्छे हौ, तिमीलाई दुई चार झापड हान्ने नि फरक पर्दैन भनेर।
हजुर हजुर हो हो हो।
तर उनी टाढा बसे, उनको लागि एकदम विरोध आइरहेको छ। अब तिमी भाइरलै हुनु छ, तिमीलाई यो देखाएर तिमी पैसै कमाउँछौ भने नाङ्गै हिँडेर देखाऊ,
भनेपछि यो किन पैसा भ्युज कमाउनुको लागि, भाइरल हुनुको लागि, पैसा कमाउनुको लागि यस्तो हरकत गरेको हो त आमा?
त्यही हो, त्यही हो। त्यो नत्र भने गीत सभ्यका नि हुन्छन् बाबु, गीत सभ्य हुँदैनन्।
हजुर
कुलेन्द्र विकले कति राम्रो गीत गाउँछन्, पशुपति शर्माले कति राम्रो गीत गाउँछन्।
हो त।
गीत गाउने अरू कलाकार छैनन्, अरूले त त्यस्तो गीत गाएका छैनन्।
सारा छन् नि, लाखौँ हजारौँ हजारौँ लाखौँ छन् नि, छन्।
लाखौँ छन्, लाखौँ लाखौँ छन्, अरूले त त्यस्ता गीत गाएका छैनन् नि त, छन् त।
हजुर हो हो।
गीत गाउँदा गाउँदै ऊ हाम्रो प्रकाश सपुतले नि त गाउँछ नि, राम्रै गीत गाउँछन् त, गाउँदैनन्?
गाउँछ गाउँछन् गाउँछन् गाउँछन्।
त्यो गीत त उनले कस्तो ठाउँमा गाउन पर्थ्यो भने उनकै चाहिँ गठबन्धन भएर उनको घरभित्रको फ्यामिलीमा गाइदिए भए उसको फ्यामिलीले मात्रै देखिदियो होलान्।
हजुर।
र साराले नेपालीहरूले, यो विश्वले देख्ने, नेपाली नभन विश्वले देख्ने ठाउँमा विश्वका मान्छेले त्यस्तैले मात्रै उनलाई राम्रै भन्यो होलान्, नत्र हामीलाई राम्रो लागेको छैन बाबु, यो हामीलाई राम्रो लागेको छैन।
के अरे यो गायकलाई जुन प्रकाश अधिकारी गायकलाई चाहिँ लोकदोहोरी प्रतिष्ठान नेपालले कारबाही गर्छौँ हामी भनेर बोलिरहेछन्।
हामी भनेर हुँदैन, गरिहाल्नु पर्यो कि हामी भनेर हुँदैन, हामी भनेर हुँदैन।
हजुर।
त्यो गीत हेर्ने बित्तिकै उनीहरूले गीत काटेर, हुन त यो गीतमा उनीहरूले काटिहाल्यो भए हामीले यसरी भन्न पनि पाइन्थेन होइन।
हो एकदम एकदम।
यो कुलङ्गारलाई त्यहाँ भन के के न गरी भनेर कट्टु पेन्टी देखाएको होला।
हजुर हजुर।
गीत भनेको उहाँ राँगो र भैँसी रातभरि त्यस्तो र त्यस्तो, त्यसलाई थाहा छ त सबै कुरा, सबै कुरा थाहा भइ भइकन यो कुलङ्गारले मुख उचाल्नै पर्छ भन्ने त छैन नि।
हो अँ हो। किन यो गीत पनि उनैले गाएका हुन्? हजुरले हेर्नु भएको थियो यो राँगा र भैँसी भन्नेवाला उसैले गाएको है?
यो गीत उनैले गाएको हो, यो उसैले गाएको हो, उसैले गाएको, उसैले गाएको हो।
ए भनेपछि उसले त यो यही गीत मात्र होइन कि पहिला पनि यस्तै यस्तै नै गाउँदो रहेछ भन्ने कुरा बुझ्यो।
त्यस्तो त्यस्तै गीत गाउने रहेछन् पहिला पहिला नि।
हजुर
पहिला पहिला अब त्यति चासो नगरेको हो कि नदेखिएका हुन् होइन।
हजुर हजुर
अब अहिले चाहिँ देख्दाखेरि हामीलाई अपच्य राम्रो छैन। त्यो पलाञ्चोक भगवतीको त्यो उसमा गएर त्यो घोप्टो परेर नाच्ने त्यो जुन स्टेजमा हाम्रो बोलाइएका छ पाहुनाहरू होइन, त्यस्ता भारदारी गमदारी पाहुनाहरूको अगाडि घोप्टो परेर हरियो सारी लाएर नाच्ने, गुल्मीमा गएर यस्तो गरेर देखाउने, त्यो स्वयं आफैसित हामी नारीहरू आफैसित हुन्छ, त्यो देखाउन पर्दैन।
हजुर हजुर हजुर। हो
नाच्नेले कसैले कट्टु पेन्टी हेर्छ कि भनेर देखाएर हिँड्न पर्दैन, सबैले लाउँछन् कट्टु पेन्टी, सभ्य भएर जाने गीत गाउने हाम्रा देशका गहना कलाकार हुन्।
हजुर हजुर।
यस्ता छाडा प्रवृत्तिका लाई हाम्रो दोहोरी प्रतिष्ठानले हटाइदिए हुन्छ, यिनलाई राख्न पर्दैन। हटाइदिएपछि यिनीहरू जे जे बाटा नाङ्गे हिँडे नि हिँडुन्, जे जे गरे नि गरून्।
अब उनलाई चाहिँ कस्तो खालको कारबाही भइदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
यस्तो बाबु यिनीहरूको गरी खाने बाटो होइन, यिनीहरू सुध्रिए राम्रो गरी खान, मुखको भात पनि खोज्दिन भएन, दाल भात यही गाएर दाल भातै खान पर्ने रहेछ भने त दाल भात खोज्दिन भएन।
हजुर हजुर। हो भएन।
नत्र सभ्य भएर गीत गाऊ, सभ्य भएर स्टेजमा जाऊ, सभ्य भएर नाच, कसरी नाच्ने हो भनेर सभ्य भएर नाच, घोप्टो परेर चेप्टो परेर नाच्न पर्दैन, भुइँमा पसारो परेर मरे सर्बत गडेउलो जस्तो गरेर पसारो परेर झुन्डाउनलाई पर्दैन क्या, बासा झुन्डाउनलाई हो होइन भनेदेखि यिनीहरूले फेरि त्यस्तै हैसियत देखाउँछन् भने यिनीहरूलाई नाच्न गाउनै नपाउने, उही जाने बाटा बाटामा आफैले मादल बजाएर नाचे मात्रै हुने, त्यस्तो गरिदिनु पर्यो।
हजुर हजुर हजुर।
ल
भनेपछि बहिष्कार हुनु पर्यो यदि सुध्रेन भने।
सुध्रेन भने यिनीहरू सुध्रिन्छन् भने दाल भात खानलाई गीत गाउन् नाचुन्
हजुर। सभ्य तरिकाले गाउनु पाए अगाडि बढ्न पायो, फेरि यस्तै दोहोऱ्यो भने अब छुट हुने छैन।
पायो, छुट हुने छैन, छुट गर्न पाइँदैन क्या बाबु, छुट गर्न पाइँदैन, हाम्रो समाज बिगार्न पाइँदैन।
हजुर हजुर हजुर।
समाज बिगार्न तिक्रा देखाएर पेन्टी देखाएर नाचेर त्यहाँ बसेका आएकाले त बेर खाएका हुन्छन्, ताली बजाउँछन्, रमाइलो मान्छन्, त्यहाँ पैसा फ्याँक्छन् भनेर जस्तो पनि देखिन भएन क्या हाम्रो समाजलाई।